लमजुङ। सो या तेल हालेँ है। अब चाहिँ मामाहरू आइपुग्नु भयो होला, अगाडि फोन गर्दै हुनुहुन्थ्यो। म अहिले कुरा गरौँ है, हतार भइरहेको छ, मामाहरूले भेटेको छैन। खै त दुईजना मात्रै हो, गइसक्नु भयो? सो या वाट्सअप एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। कति बजे नि हेर्न पाएन, ट्याक्कै 8 बजे, 8 बजे चाहिँ मैले चाहिँ के अरे घडी पनि मिलाएको थिएँ कि यसमा, अनि क्यामेरा एङ्गल पनि मिलेकै छैन। ए उहाँ अगाडि हुनुहुँदैछ ल। ओ उल्लो लु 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 ए सो हामीसँग मामा हुनुहुन्छ अपाचे आरटिआरमा एन्ड टिभीएस यान्टोकमा हाम्रो दाई, दुईजना दाई, दिपेश दाई र अनि हाम्रो बुलेटमा भिनाजु। कस्तो रमाइलो फिलिङ यार, आमामा पछाडि झन्डा हालेपछि यस्तो खुसी लागिरहेको छ नि मलाई। चारजना छ आज लङ राइडमा टिमहरू। मेरो यहाँ ब्याग खसै खस्दैन भन्ने कुरो क्या, अब खुट्टा राख्ने ठाउँ नै छैन, ल्यापटप पनि अगाडि हालेको छु, क्यामेराहरू सब अगाडि छ है। ध्वस्त रमाइलो हान्नुपर्छ है ल। दाइ फायर! ओ हाइभिजनबाट आएको Lamjung. So after a long time है, फर्स्ट टाइम यार, लकडाउन कोरोना, हाम्रो यो कोरोना जेले गर्नु भयो है। एन्ड यत्रो टाइमपछि फर्स्ट टाइम लङ राइड जान लागिएको छ। अबको ट्रिपहरू यो लमजुङको ट्रिप अति बवाल हुनेवाला छ है। सो अलिकति नि स्किप नगर्नु होला। 8 बजे हिँडेको थियौँ हामी, ट्रिप मिटर नि 0 बनाएँ, 3 मिनट ए 3 किलोमिटर राइड गऱ्यौँ। ढुङ्गामा केही पनि गर्नु पर्दो रहेछ होइन, गाडीको चाहिँ नम्बर टिप्दो रहेछ, हामीले त तलै टिपिहाल्यौँ नम्बर होइन। अनि त्यही हो, खासै केही भएन अहिले चाहिँ, लकडाउन छैन नि त, त्यही भएर। सो या अहिले चाहिँ 9:20 आइपुग्यो है। एन्ड टाइम चाहिँ 9 बज्न लाग्यो। ढिला कति ढिला भयो क्या, माथि बाटोहरू कस्तो हावा हावा रहेछ है। र मैले मजाले कुदाउनु पनि कुदाइएन, बिस्तारै चिल पारामा जाने भनेर होइन, मजाले कुदाइएको छैन अहिले पनि। जब 9:20 गर्छ तब बल्ल फिलिङ्स आउँछ क्या, लङ राइड के अरे हाइवे हिँडेको जस्तो। आज चाहिँ मैले अप्रिला लिएर हिँडेको छु है। अब हाइवेमा अब हामीले बाइक त चलाइहाल्यो, रमाइलो हुन्छ बाइक चलाउन नि होइन। एन्ड या अप्रिला नि चलाइदिउँ कस्तो हुन्छ भनेर यसपालि चाहिँ मैले लङ राइड अप्रिला चुज गरेर होइन, अप्रिला लिएर हिँडेको छु। बाइक चाहिँ घरमै छ। एन्ड या यो ब्याग चाहिँ अलिकति ध्वस्त होला जस्तो छ कि, अलिकति राम्रोसित कुदाउन नि मिलेको छैन जस्तो फिल भइरहेछ। कुदाउन त कुदाइएको छैन, त्यही पनि कुदाउन मिल्दैन कि जस्तो फिल भइरहेछ क्या। यहाँ पैसा तिर्नु पर्थ्यो, पैसा तिर्ने नै रहन्छ अहिले त। पैसा झन्डा हालेको झन्डा उड्दै उड्दैन यार, यस्तो तनाव लागिसक्यो, घुमेर बसिरहेछ भने त्यही। सो या मैले अहिलेसम्म भनेको छैन कहाँ जान लागेको। जो जो मसँग इन्स्टाग्राममा एड हुनुहुन्थ्यो उहाँहरू चाहिँ थाहा भयो होला है। म चाहिँ यहाँ लमजुङ जान लागेको है। यस्तो टाइम छ, कोरोनाको टाइम है, माहौल छ, कसै कोही पनि यसरी रिस्क लिएर चाहिँ नहिँडिदिनु होला। यदि आफ्नो प्राइभेट गाडीहरू केही छ भने चाहिँ हिँड्नु, पब्लिक भेहिकलहरूमा चाहिँ खासै नहिँड्ने नै हुन्छ क्या, अलिकति रिस्क नै हुन्छ पब्लिकमा चाहिँ। त्यही हो, के भन्नु, जान्ने बुझ्ने हुनुहुन्छ मेरो सब्सक्राइबरहरू होइन। धेरै पछि लङ राइड जान लागेको छु, लङ राइड हाइवे राइड है। एक्साइटमेन्टको लेभल त्यत्तिकै छ। यति ग्रुप भएर हिँड्न पाएको थिइनँ अहिलेसम्म है लङमा चाहिँ। अब आज त्यो पनि हिँड्यो। एन्ड मेन कुरा झन्डा हालेर हिँड्न मन लागेको थियो, झन्डा पनि हालियो, अति बवाल भयो, अति बवाल फिलिङ्स चाहिँ।
चाहिँ अहिले यहाँ हल्का फ्रेस भयो होइन, अनि त्यसपछि जान लाग्यो। झन्डाहरूले अलिक राम्रो त उडेन कि गाइज यार, के गर्ने होला। एन्ड अहिलेसम्म हामी चाहिँ 80 किलोमिटर ट्राभल गरेछ है। कस्तो नचाएको यार, त्यस्तो नचाउनु हुँदैन नि। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, लिरिक्स आउँदैन है, don't mind. So अहिले हामी रमाइलो डाँडा आइपुगेका छौँ। करिब 12:30 बज्यो। पहिला एनसिएल थियो, ए बन्द रहेछ नि त, मनोकामना बन्द रहेछ। लात्ती लाग्यो मेरो फ्ल्यागलाई। आमा यहाँ पुरै फुट्याएको छ यार, कुहिसकेको छ खोला यत्रो ठुलो है। सो हामी चाहिँ हल्का फोटोसोटो हान्छ अनि फेरि भेटौँला है त गाइज, के छ र। सो अलराइट, हामी चाहिँ अहिले देखिहाल्नु भयो मुगलिङको पुलमा छौँ है। एन्ड या बवाल भइरहेछ अहिलेसम्म। होप हजुरहरूले नि इन्जोय गर्दै गर्नुभयो होला है भिडियोहरू। अब यहाँबाट लगभग कति किलोमिटर होला, 60? त्यहाँ डुम्रेबाट बेसी सहरसम्म 40 किलोमिटर जति होला, त्यहाँबाट कति 20 त्यही होला है। सो इन्जोय गाइज, यही हो। बवाल कस्तो घाम लगाइरहेको छ यार, आमा। खै कहाँ गयो घाम, माथि छ। कति गर्मी यार, छ्या। यस रमाइलो भइरहेछ, मैले झन्डा लात्ती हाने हाने गरेको छु यार। पुल त लास्ट जस्तो हल्लिँदो रहेछ यार, गाडीहरू आउने बित्तिकै पुरै पिङ खेले जस्तो हुँदो रहेछ यार। हामी मुगलिन नारायणघाटको हाइवे पनि छिटै छुनेवाला छौँ है, त्यसको लागि नि स्टे ट्युन। त्यता पनि जाने सोच त छ मेरो है, अब हेरौँ समय परिस्थितिले के गर्छ। चञ्चले चञ्चले गण्डकी अञ्चले।
We don't need no miracle. I think we've seen it all, just make the call. I'll come running over. We don't need no miracle. It's unconditional, just make the call. And I'll be yours.
Again, rock!
I'll come running over. We don't need no miracle. It's unconditional, just make the call. And I'll be yours.
So अहिले चाहिँ हामी आबु खैरेनी, यहाँबाट आबु खैरेनीबाट राइट लियो भने हामी गोर्खा जान्छौँ है। गोर्खा जान्छु जान्छु भनेको नि धेरै भइसक्यो, तर जान पाएको छैन। जान मन लाग्छ तर टाइम मिलेन कि अलिकति। पोखरा 83 किलोमिटर।
1:30 भयो। सो अलराइट, हामी चाहिँ यहाँ अब कति 2:40 भयो है। अब खाना भने नि खाजा भने नि खाइयो हिँड्यो है। यस्तो चिल पारामा यस्तो पारामा कोही आएको थिएन होला यार अहिलेसम्म, साँच्ची भने। 8 बजी हिँडेको त हो नि होइन, 8 बजी हिँडेको अनि 3 बजिसक्यो, अझै 1-1.5 घन्टा लाग्छ होला त्यही चिल पारामा जाने हो है। अहिले चाहिँ म पाउजी आइपुगेँ है। सो अब यहाँबाट माथि, यहाँबाट चाहिँ तनहुँ र लमजुङ छुट्टिन्छ है। How this guys, सही छ है। Guys, look at the waterfall, दलालको waterfall भन्छ है। अब बेसी सहर आइपुग्न लाग्यो है, 3-4 किलोमिटर होला। दामी देखाएको छ है। उता पुल हाल्न लागेको रहेछ त्यहाँ, सही हो सही, नयाँ पुल हाल्न लागेको रहेछ। बेसी सहर बजार फाइनल्ली, एन्ड टाइम चाहिँ 3:51 है। एन्ड या चार्ज त होला, तर स्टोरेज चाहिँ एकदम लो भइसक्यो। स्टोरेज जति भ्याउँछ भ्याउँछ होइन। अफ रोड ध्वस्तै छ, अब क्याप्चर गर्न मिल्दैन होला होइन। जतिसम्म भ्याउँछ भ्याउँछ है ब्याट्रीले चाहिँ। राइट, हामी चाहिँ लास्ट डेस्टिनेसनमा आइयो है, सेफली आइयो आउनु चाहिँ। सो हाम्रो दाइ कस्तो भयो आज? बवाल हो। अनि सबिन ब्रो हो?
खोला चढ्ने कहिले ढुङ्गा चढ्ने हो।
अनि हाम्रो नानी कस्तो भयो? हो, रमाइलो भयो? ल हाम्रो मामा है, सन्चै हुनुहुन्छ। सो अब नेक्स्ट टाइम अब मामासँगै हुन्छ हाम्रो राइडहरू प्रायः होइन। अब अपकमिङ राइडहरू पनि ध्वस्त हान्नेवाला छ लमजुङ होइन, कुना काप्चा सबै भ्याउनेवाला छौँ। एन्ड मैले चलाएको हेर्नु मन लागेको छैन, मामाको च्यानल नि छ, चेक गरिदिउँ है, लिङ्क डिस्क्रिप्सनमा दिन्छु। सो त्यही हो, अब छिटै नै नयाँ भ्लगमा भेटौँला, त्यतिन्जेलको लागि love you all, take care, bye. Oh.